सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म दीपक मास्केको फेरि एकचोटि नमस्कार। आज अलिकति इन्ट्रेस्टिङ एउटा कुरा गरौँ। यहाँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो गोर्खा भूतपूर्व सैनिकहरूको जुन पेन्सनको अहिले कुराहरू खुब चरम सीमामा पुगेको छ, चर्किरहेको छ र हाम्रो नेपाल सरकारले पनि यसमा बडा चासो लिएर कुरा अगाडि बढाएको छ। हुनसक्छ यो आउने जुलाईमा यसको छिनोफानो पनि होला। तर मैले आज यहाँहरूसँग कुरा गर्न चाहेको के हो भने, ग्यारेन्टी त केही कुराको पनि छैन, त्यसमाथि गोराको ब्रिटिसको हो, त्यो जुलाईमा पनि यिनीहरूले दिन्छ नै भन्ने त केही पनि छैन, अथवा धेरै थोरै दिएर फेरि मिठाई दिएको जस्तो दङ्गा पारेर फेरि चिप्लाइदिने हो कि है। अब एउटा जुन कुरा म आज गर्दैछु त्यो कुरा चाहिँ के हो भने, यदि गोराले गोर्खालीको पेन्सन हामीले मागे जस्तो नदिने वा यो कुरालाई ढ्वाङमा हालिदिने, यिनीहरूले यस्तो विचार गर्यो भने अरू उपाय छ कि छैन त? गोर्खालीले यो पेन्सन उनीहरूको माग पुरा गर्न सक्ने अरू उपाय छ कि छैन? अघि यो बारेमा अलिकति चर्चा गरौँ। कतिले मलाई लाग्छ यो अभियन्ताहरू जो हुनुहुन्छ अहिले हाम्रो साथीहरू, यस बारेमा उहाँहरूले पनि त्यति कुरा उठाएको त मलाई थाहा छैन। सायद उहाँहरूले पनि महसुस त गर्नुभएको होला है, तर कुरा उठाएको मैले सुनेको छैन। अब यहाँ अहिले के भइरहेछ भने, गोराले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भन्ने एउटा हाम्रो उखान छ नि, हो त्यस्तै त्यस्तै कुरा यहाँ अहिले भइराखेको छ है। अब आज म यहाँहरूसँग कुरा गर्न गइराखेको छु the arm forces कोभनेन्ट भन्छ है। अब यो आर्म फोर्सेस कोभनेन्ट भनेको चाहिँ के हो भने, पहिला कोभनेन्टको कुराहरू, आर्म फोर्सेस त यहाँहरूले बुझिहाल्नुभयो, सैनिक बल, ब्रिटेनमा भएको सैनिक बल है, आर्म फोर्सेस को कोभनेन्ट। कोभनेन्ट भनेको प्रतिबद्धता, एउटा एकदम लिगली बाइन्डिङ कन्ट्र्याक्ट, एउटा प्रमिस जुन चाहिँ सरकारले जति पनि सैनिकहरू छ, आर्मी, नेभी, एयरफोर्स, यो सबैलाई चाहिँ प्रति उनीहरूको काम, उनीहरूको then, उनीहरूले गरेको ऐतिहासिक जुन योगदान छ, यो सबैलाई मध्यनजर गरेर आर्म फोर्सेस कोभनेन्ट भन्ने एउटा प्रतिबद्धता जाहेर गरेको छ। र यो चाहिँ एक्चुली मेको 2011मा यो चाहिँ पब्लिस भएको थियो। यसको मुख्य बुँदाहरू यो भनेको के हो, यसमा के के पर्छ, सरकारले के के गर्नुपर्छ आर्म फोर्सेसका व्यक्तिहरूलाई भनेर चाहिँ यो चाहिँ आर्म फोर्सेस एक्ट 2011मा यो समावेश भएको छ। ल हेर्नुहोस्, यो कानुनी रूपमा यो कुरा चाहिँ प्रतिबद्धता सरकारले गरेको छ। अब यहाँ तपाईँहरूले कुरा बुझ्दै जानुहुन्छ अघि, किन चाहिँ यदि गोराले अहिले यो वार्ता असफल भयो, दिन चाहेन भने यो आर्म फोर्सेस कोभनेन्टले कसरी गोर्खालीलाई उद्धार गर्न सक्छ भन्ने बारेमा अलिकति कुरा गरौँ। पहिला यसलाई चाहिँ यो कुनै लिखत नियम, रुल, कानुन थिएन र यसलाई मिलिटरी कोभनेन्ट भन्थ्यो। तर पछि आएर चाहिँ यो कोभनेन्ट चाहिँ एउटा एकदम औपचारिक भनौँ न, औपचारिक एकदम कानुनी रूपमा सरकारलाई बाध्य बनाउने र एकदम प्रतिबद्धताका साथ सरकारले गरेको प्रतिज्ञा, सम्झौता, प्रतिबद्धता हो यो है। र यो चाहिँ के हो भने यो चाहिँ दुईटा पार्टी बिचको कन्ट्र्याक्ट हो। यो आर्मीमा मात्र लागू छैन, कोभनेन्ट भनेपछि जहाँ पनि यो लागू हुन्छ अघि। दुईटा पार्टी, जस्तै अहिलेको हालतमा हो भने सरकार र ब्रिटिस सरकार र सैनिक बल, युकेमा भएको आर्मी, नेभी, एयरफोर्स है, यो तिनजनाप्रति सरकारले गरेको प्रतिबद्धता हो यो। अब यसमा यो चाहिँ कानुनी र राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि यसले चाहिँ अब के गर्छ भने 1997 भन्दा अगाडिको गोर्खालीको जुन मुद्दा छ, त्यसलाई एकदम सशक्त दह्रो बनाएर लैजाने काम यसले गर्छ है। अब सरकारको चाहिँ सधैँ के थियो भने सरकारले सधैँ, ब्रिटिस सरकारले सधैँ बहानाबाजी गरिरहेको थियो, बहानाबाजी गरिरहेको थियो अघि। तर घरि यो कारणले गर्दा मिल्दैन, घरि त्यो कारणले गर्दा मिल्दैन भन्ने कुराहरू सरकारको सधैँ हुन्थ्यो। तर कोभेनेन्ट, जुन आर्म फोर्सेस कोभेनेन्ट छ, त्यसको व्याख्या एउटै लाइनमा भन्ने हो भने कुनै पनि आर्म फोर्सेसका व्यक्तिहरूलाई उसको नोकरीको कारणले, चाहे त्यो गोर्खाली होस्, चाहे आइरिस होस्, चाहे जुनसुकै होस्, उसको नोकरीको कारणले उसलाई डिसएडभान्टेज हुनु हुँदैन, कुनै पनि भेदभाव हुनु हुँदैन भन्न खोजेको हो यो है। त्यसलाई ऐतिहासिक हानि नोक्सानी पनि भनिन्छ। त्यो अब हुनु हुँदैन भनेर सरकारले एउटा प्रतिबद्धता जाहेर गरेको यो लिखत र कानुनमा समावेश भएको एउटा कोभेनेन्ट प्रतिबद्ध प्रतिज्ञा हो है। यसरी बुझ्नु पर्यो। अब यसलाई तपाईँहरूले पनि गहिरिएर पढ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई इन जेनरल सबै कुराहरू बताइदिन्छु र मलाई आशा छ, यो भिडियो हेरेर हाम्रो जुन अहिले क्याम्पेन गर्ने साथीहरू, G10का साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई मनन गरेर अब आउने वार्तामा यो कुरालाई पनि टेबल गर्दाखेरि यसले धेरै ऊर्जा दिन्छ हाम्रो केसको लागि है। अब धेरैजसो गोर्खालीको भनाइ के हो त है, गोर्खालीको किन चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा के हो भने हामीले ब्रिटिस महारानीको अथवा राजाको वा ब्रिटिस सरकारको चाहिँ क्राउनलाई हामीले सर्भ गऱ्यौँ, नोकरी गऱ्यौँ। हामीले गोराले जुन जुन अपरेसन वारमा भाग लियो, हामीले एक्ज्याक्टली त्यही काम गऱ्यौँ। त्यत्तिकै हामीलाई चाहिँ हाम्रो जिन्दगीलाई खतरा थियो ब्रिटिस सोल्जर सरह। अहिले आएर हामी पर्मानेन्टली नेपाल छोडेर युकेमा बस्न थालेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ एक्ज्याक्टली सेम ट्रिटमेन्ट पाउनुपर्छ। अब पहिला गोराले खालि के भन्थ्यो भने यिनीहरू नेपाल जान्छ, नेपाल बस्छ, त्यहाँको र यहाँको बसोबास फरक छ, इन्फ्लेसन फरक छ, त्यसले गर्दा यो भेदभाव गर्न पाइन्छ भनेर चाहिँ भनेको थियो है। अब यो कोभनेन्टले एउटा यस्तो चाहिँ फ्रेमवर्क अथवा एउटा यसले यस्तो बाटो निर्धारण गरिदियो अघि, जसले गर्दा अब गोर्खालीलाई यो भेदभावको मुद्दा जित्नलाई सजिलो हुने भयो है अब आउने दिनहरूमा। अब गभर्मेन्टले चाहिँ अझ पनि यो कोभेनेन्ट यत्रो सही गरेर पनि गभर्मेन्टले हरेक जो जो आउँछन् सरकारमा, ब्रिटिस सरकारमा, उनीहरूले चाहिँ अझ पनि के आर्ग्युमेन्ट गर्छन् भने गोर्खाको पेन्सन स्किम चाहिँ नेपालको लागि डिजाइन गरिएको थियो। त्यो बेला जब गोर्खा त्रिपक्षीय सन्धि भएको थियो, त्यो बेलाको लागि नेपालमा खान बस्न पुग्ने हिसाबले चाहिँ त्यो डिजाइन त्यसलाई गरिएको थियो, त्यसको रेट्सहरू राखिएको थियो है। र उनीहरूको नोकरी गर्ने जुन टर्म्स एन्ड कन्डिसन भन्छ, जुन व्यवधान थियो, त्यो पनि अलग्गै थियो त्यो बेला। त्यसले गर्दा 1 जुलाई 1997 भन्दा अगाडि यो गोर्खालीको ब्रिगेड कहाँ थियो भने युकेमा थिएन। यो त हङकङ बेस्ड भन्थ्यो उनीहरूले, हङकङमा थियो यो। त्यसले गर्दाखेरि त्यो एउटा पोइन्ट हो गोर्खा सधैँ यो गोराले औल्याउने। अर्को थियो, गोर्खाजहरू चाहिँ they were expected to retire in Nepal। यिनीहरू चाहिँ नेपालमै गएर आखिरीमा रिटायर हुने हो। यहाँ युके पनि यिनीहरू आउँदैन, हङकङ पनि बस्दैन है। दोस्रो कुरा त्यो थियो। र pay and pension arrangements reflected local economic conditions भन्नाले जुन पे र पेन्सन ब्रिटिस सरकारले दिएको थियो, त्यसले चाहिँ एकदम राम्रोसँग त्यहाँको उनीहरूको यथास्थिति, जस्तै नेपालमा उनीहरूको खाने पिउने, नेपालको इन्फ्लेसन, महँगी, यो सबैलाई सुहाउँदो तरिकाले चाहिँ सरकारले दिएको हो। अनि अर्को कुरा के हो भने गोर्खालीले त 15 वर्ष नोकरी पुग्ने बित्तिकै पेन्सन पाउँथ्यो, गोराले पाउँदैन थियो भन्ने यस्तो आर्ग्युमेन्ट सधैँ गोराले राखिरहेको हो अघि। त्यसले गर्दा उनीहरूले हामीले अलिअलि केही दियौँ भने पनि रेट्रोस्पेक्टिभ चाहिँ हामी दिँदैनौँ, त्यो हाम्रो कानुनमा छैन भनेर भन्छ उनीहरूले। रेट्रोस्पेक्टिभ भनेको पहिलादेखिको जुन बक्यौता हुन्छ, नेपालीमा त्यसलाई बक्यौता भनिन्छ, ब्यालेन्स, त्यो चाहिँ उनीहरूले दिने चलन छैन भनेर भन्दैछ अघि। अब यसमा के हुन्छ भने कोर्टहरूले के भन्यो त, अब यो कुरा पनि बुझ्नुहोस् है। हामी त हारेको हारै छौँ, कोर्टमा मुद्दा लाउँछ हारिहाल्छ, गोराले जित्छ है। अब यो किन हार्छ त, के भयो, कोर्टले चाहिँ के भन्छ भने धेरैवटा लिगल च्यालेन्जहरू भयो, गोर्खाली सङ्घ संस्थानहरूले मुद्दा लगाए, हामीलाई भेदभाव भयो, हाम्रो पेन्सन कम भयो, यो भयो त्यो भयो भनेर गरे। जस्तै अब जुडिसल रिभ्यू होइन, न्यायिक पुनरावलोकन भएको थियो एकचोटि, त्यसमा पनि गोर्खाली हारे। अब अर्को थियो कोर्ट अफ अपिल, अघि पुनरावेदन अदालतमा पनि यो सुनवाई भयो, त्यहाँ पनि हार्यो। The European Court of Human Rights, मानव अधिकार अदालत जुन युरोपको थियो, त्यसमा पनि हार्यो अघि। अब कोर्टहरूले प्राय के उनीहरूले स्वीकारेको छ भने यो प्री 1997 गोर्खाजहरूले चाहिँ एउटा अनौठोको, एउटा उनीहरूलाई सुहाउँदो बेग्लै एउटा कन्ट्र्याक्टमा काम गरेकोले गर्दा यिनीहरूलाई भेदभाव गरेर अलगै पेन्सन दिन ठिक छ, गोराले दिएको त्यो ठिक छ भन्ने कुरा एउटा त्यो मानेको छ। अब अर्को कुरा, the pension differences had an objective historical justification. अब जुन यो कम पेन्सन पाइरहेछ गोर्खालीले, त्यसमा पनि ऐतिहासिक कारण छ, त्यसले गर्दा कम दिएको, त्यो पनि ठिक छ है। अर्को छ, त्यस बेलाको जुन बन्दोबस्त थियो दुई सरकार अथवा तीन सरकार बीच, त्यो बेलाको बन्दोबस्त चाहिँ कानुन सम्मत थियो, गोर्खालीलाई यो ठिक छ दिएको भनेर यो दिएको जुन, त्यसले गर्दाखेरि गोर्खालीलाई जुन कम पेन्सन तलब सुविधा दिएको छ त्यो ठिक छ भनेर अदालतहरूले चाहिँ यो यही कुरालाई आधार गरेर हामीले मुद्दा जितिराखेको अवस्था छैन। अब यसबाट के बुझ्नु पर्यो भने प्योरली लिगल, कानुनी तौरबाट मात्र मुद्दा हालिराखेर हामी जित्छौँ लड्छौँ भनेर यो पार लाग्दैन। यो बारेमा हामीले ब्रिटिश गोर्खा रिसर्च सेन्टर अथवा सत्याग्रहले पनि पहिलादेखि भनेर यो डिप्लोमेटिक, कूटनैतिक तरिकाले, राजनैतिक तरिकाले यो प्रब्लम सल्भ गर्नुपर्छ भनेर हामीले यो जोड दिइराखेको हो। ब्रिटिश गोर्खा BGWS लाई पनि हामीले सुझाएका थियौँ, तपाईँहरूले मुद्दा अहिले नहाल्नुहोस् भनेर, तर उहाँहरूले हाल्नुभयो, फेरि हार्यो युरोपियन कोर्टमा है। तर हामीले पहिलादेखि यो राजनैतिक र कूटनैतिक तरिकाले मात्र अब रिजल्भ हुन्छ है भनेको थियौँ, किनभने त्यो ताका हाम्रो नेपालको सुप्रिम कोर्टले पनि के भनेको थियो भने यो अदालतबाट हुने काम होइन, यो राजनैतिक र डिप्लोमेटिक तरिकाले यो सही भएको गोर्खालीको त्रिपक्षीय सन्धि, अब यसलाई राजनैतिक र कूटनैतिक तरिकाले नै समाधान गर्नु भनेर छोडिदिएको थियो त्यो बेला नै। त्यो बेलै बुझ्नु पर्थ्यो, साथीहरूले बुझेन अघि, र मुद्दा लडेर हिँडे, अब फेरि हार्यो। त्यसले गर्दाखेरि अब यो कारणहरूले गर्दा मुद्दाहरू हार्दो रहेछ। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरू कतिलाई थाहा छैन होला, जुन यो त्रिपक्षीय सन्धि नेपाल, ब्रिटेन र इन्डियाले सही गर्यो नि हामी गोर्खालीको नोकरीको लागि, यो एउटा कागजको खोस्टो मात्र रहेछ अहिले आएर बुझ्दाखेरि। यिनीहरूले सही गरे, सबै देशका नेताहरूले सही गरे, अनि लगेर यो उहाँ युकेको एमओडीको एउटा दराजमा थन्काइयो। यसले कुनै कानुनी रूप पाएन, पार्लियामेन्टमा यसको बारेमा केही बहस भएन, यसले पार्लियामेन्टमा गएर कुनै चाहिँ लिगल एउटा कानुनी चाहिँ स्वरूप नपाएकोले गर्दाखेरि यसको त कानुनी मतलबै नै रहेन रहेछ। त्यसले गर्दा पो जहिले पनि कोर्टमा गयो हारिहाल्छ, फेरि अर्को कोर्टमा गयो हारिहाल्छ। किनकि युकेको कानुनमा गोर्खाली चाहिँ integral part of British Army हो र यो त्रिपक्षीय सन्धि चाहिँ एकदम भ्यालिड हो। यो कारणले, यो सन्धिको कारणले गर्दा यिनीहरूलाई चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएर ल्याएको यो एकदम कानुन सम्मत चाहिँ यो बन्दोबस्त हो भन्ने कुरा त युकेको कानुनमा कहीँ पनि रहेन रहेछ। त्यसले यो त अनि उनीहरूलाई मन पर्दाखेरि त्यही त्रिपक्षीय सन्धि अनुसार चाहिँ भर्ती गर्ने होइन, तलब सुविधा दिने, उनीहरूलाई मन परेन भने होइन यो हुँदैन यो त्रिपक्षीय सन्धि अनुसार भन्ने। र गोराले मन परी आज ल हेर्नुहोस् त 200 वर्ष यो कति भयो, यिनीहरूले मन परी मन परी यो चाहिँ चलाएर बसेको रहेछ। उनीहरूलाई जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही गर्ने। तर अब यसको के छ भने यो जुन आर्म फोर्सेस कोभेनेन्टले चाहिँ अब के गर्छ त, यो जुन अहिले सरकारले एकदम कानुनमै ल्याइसकेको छ है, यो कुनै पनि चाहिँ सर्भिसमा भएकाहरूलाई भेदभाव गर्न पाइँदैन, ऊ चाहिँ गोर्खा सर्भिस हो भनेर वा ऊ आइरिस हो भनेर यो भेदभाव गर्न पाइँदैन भनेर यो लिगली आइसकेको कुरा हो है। त्यसले गर्दा अब चाहिँ अझ पनि यो के छ भने लिगली भन्दा पनि राजनैतिक तौरमा यसको अब समाधान छिटो हुने सम्भावनाहरू देखियो है। त्यस कारणले गर्दाखेरि अब जो हाम्रो क्याम्पेनिङ अर्गनाइजेसनहरू छन्, गोर्खालीहरू जो अहिले क्याम्पेनमा लागिराख्नु भएको छ, उहाँहरूले अब दह्रोसँग चाहिँ के भन्न सक्नुहुन्छ, कसरी उहाँहरूले आर्ग्यु गर्न सक्नुहुन्छ भने ऐतिहासिक जुन व्यवस्था थियो त्यो अब चेन्ज भयो, फिनिस, त्यो सकियो। त्यसले गर्दाखेरि प्री 1997 गोर्खासको हकमा उनीहरू पर्मानेन्टली युके बसोबास गर्न थालिसके, उनीहरूले काम गरेर पनि युके सरकारलाई ट्याक्स नै तिर्न थालिसकेका छन् है। युकेको सबै पब्लिक सर्भिसहरू उनीहरूले चलाउँछन्, जस्तै एनएचएस होला, ट्रान्सपोर्ट होला आदि इत्यादि है। र उनीहरू चाहिँ ब्रिटिस सोसाइटीमा इन्टिग्रेट मिलिसके, यहाँको सिटिजन र उनीहरूमा अब केही पनि फरक रहेन। त्यसले गर्दाखेरि त्यो आर्गुमेन्टहरू अब चाहिँ त्यो एकदमै दह्रोसँग राख्न मिल्छ र राख्नु पर्यो है। र त्यो पहिलाको जुन एउटा हाम्रो सबैको एउटा सोचाइ अथवा हामीले जुन लिएका थियौँ गोर्खालीहरूको चाहिँ व्यवस्था उता नेपालमा हुन्छ, उतै पर्मानेन्टली बस्छन् भन्ने त्यो कन्सेप्ट अब विश्वव्यापी रूपमै हटेर गइसकेको छ। खालि ब्रिटेन मात्र होइन कि होल वर्ल्डले अहिले संसारले हेरिरहेछन् र त्यो चाहिँ अब युकेमा यिनीहरू सिफ्ट भयो, त्यसले गर्दा सबै कुरा चेन्ज भयो है। त्यसले गर्दाखेरि अब कोभेनेन्टको जुन प्रिन्सिपल छ, मान्यता जुन छ, नो डिसएडभान्टेज है, चाहिँ अब के भयो, सार्वजनिक नीतिमा यो एकदमै लागू हुने भयो। सरकारले जब सार्वजनिक नीति अब बनाउँदाखेरि ल गोर्खालीको लागि चाहिँ अझ त्यही त्रिपक्षीय सन्धि, उनीहरूको लागि चाहिँ त्यही भेदभावपूर्ण पेन्सन भन्न अब सरकारले सक्दैन। त्यसको लागि कानुनी रूपमै अब गोर्खालीले लड्न पनि सक्छ है। र यो आर्म फोर्सेस कोभेनेन्ट चाहिँ बिस्तारी यसले एकदमै व्यापक र ठुलो रूप पनि लिँदै गएको छ है। जब यो Armed Forces Act 2021 introduce गर्यो, यसले चाहिँ एउटा के भने पब्लिक बडिज जुन सरकारी जस मन्त्रालयहरू है थिए, तिनीहरूलाई बाध्य बनाउन थालेका छन् कि यो जुन भूपू सैनिकहरू अथवा आर्म फोर्सेसमा भएका मान्छेहरूको लागि विशेष सुविधा र विशेष प्राथमिकता दिएर काम गर्नु भनेर। जस्तै तपाईँको हेल्थ केयर एनएचएसमा, हाउसिङमा, एजुकेसनमा, यी सबमा चाहिँ सरकारले यो लागू गरिसकेको छ अघि।
र सरकारले चाहिँ अब बिस्तारी के गर्दैछ, यसलाई यसको दायरा बढाउँदैछ, फराकिलो बनाउँदैछ। जस्तै तपाईँको यो 2026मा आएर सरकारले चाहिँ अब धेरै कुराहरूमा यो यसको चाहिँ लागू गर्ने भएको छ। जस्तै अब पेन्सनको कुरा, ट्रान्सपोर्टको कुरा, तपाईँको नोकरीहरूको कुरादेखि लिएर हरेक कुरामा यो चाहिँ अगाडि यसलाई यसको दायरा ठुलो बनाउँदै गएको छ। अब के छ भने यो जुन युकेको पार्लियामेन्ट छ, त्यसले अहिले चाह्यो भने अघि यो तुरुन्तै यो नियम चेन्ज हुन सक्छ। र यो नियम चेन्ज हुनलाई गोर्खालीलाई तपाईँहरूलाई थाहा छ, यो जुन क्याम्पेन भएको थियो, आन्दोलन, त्यो सुरुदेखि नै यो आन्दोलन उहिले सेलाएर जान्थ्यो। यो आन्दोलन त उनीहरूले उहिले दबाएर खतम पारिदिने थियो, यतिका दिनसम्म बाँच्दैन थियो। यो किन बाँचिरहेछ भने यहाँ चाहिँ क्रस पार्टी सपोर्ट छ गोर्खालीलाई पार्लियामेन्टमा। एउटा पार्टीले, हरेक पार्टीको मान्छेले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ, गोर्खाली हाम्रो अभिन्न अङ्ग हो हाम्रो आर्म फोर्सेसको भनेको छ। जे होस्, यो कुरा पार्लियामेन्टमा जिउँदो छ के, यसको बहस भइराखेको छ, त्यसले गर्दा यो मर्न पाएको छैन है। अब पार्लियामेन्टले नयाँ लेजिस्लेसन यो आर्म फोर्सेस कोभेनेन्ट 2026मा फुल्ली लागू भएर यसको दायरा फराकिलो भएपछि के गर्न सक्छ त पार्लियामेन्टले? पार्लियामेन्टले के गर्न सक्छ भने इम्प्रुभ गोर्खा पेन्सन। यो गोर्खा पेन्सन चाहिँ माग अनुसार जुन प्रोपोर्सनेट छ त्यो अनुसार यिनीहरूले दिन सक्छ। अनि सप्लिमेन्ट्री पेमेन्ट जुन भेदभाव भएको थियो यतिका वर्षसम्म, त्यसको लागि एउटा चाहिँ इम्प्रुभ केही विभिन्न क्षेत्रमा गोर्खालीलाई विशेष प्राथमिकता दिने वा पे आउट गर्ने। अनि अर्को छ एक्स ग्रासिया कम्पन्सेसन भन्छ, इन्ट्रोड्युस गर्ने। त्यो चाहिँ एउटा प्याकेज के एउटा नाम दिएर अब कम्पन्सेसन भनेर पहिलादेखिको ब्याकडेट दिन गोराले सक्दैन, मिल्दैन उनीहरूको कानुन अनुसार, फेरि अरूले पनि माग्छन्। त्यसले गर्दा एउटा गोर्खालीलाई चाहिँ वेलफेयर अपलिफ्टमेन्ट भन्ने हो कि त्यसलाई अब के भन्ने, एउटा नाम दिएर त्यो पनि गर्न सक्छ है। त्यसले गर्दाखेरि अब चाहिँ एकदमै दह्रो भएर आएको छ। मैले यो खालि अहिले ब्रिटिस सरकार र नेपाल सरकारको अब कुरा हुने भएको छ भन्ने त्यसमा मात्र म चाहिँ अडिग भएर कुरा गरिरहेको छैन। यो पार्लियामेन्टमा अब यो कुरा आएपछि पार्लियामेन्टलाई अदालतले पनि रोक्न मिल्दैन, किनभने पार्लियामेन्टमै कानुन बन्ने हो र त्यो कानुनलाई अदालतले कार्यान्वयनमा ल्याउने हो है। त्यसले गर्दाखेरि यो कुरा हामीले राम्रो बुझ्न जरुरी छ। र अहिलेकै यो जुन पार्लियामेन्ट अब सेसन चल्छ अगस्तपछि, त्यसमा पनि यो कुरा चाहिँ बहसको रूपमा उठेर यो अहिले नै तत्कालै लागू पनि हुन सक्ने यसको धेरै सम्भावना छ है। अब सरकारको सोचमा केही बदलाव आएको छ कि छैन? पहिलादेखि सरकारहरू त ए हुँदैन हुँदैन यो भन्ने थियो, तर अहिले तपाईँहरूले अलिकति याद गर्नु होला है कि सरकारको यो गोर्खालीप्रतिको सोचाइ, पेन्सन सम्बन्धीको सोचाइमा केही बदलाव, लचिलोपन आएको छ है। अब त्यसमा के छ भने गोर्खालीको सर्भिसलाई सरकारले भ्याल्यु गरेको छ, एकदम इन्भ्यालुएबल सर्भिस गोर्खालीले दिएको छ, integral part of the British Army भनेको छ, हरेक क्रस पार्टीका एमपीहरूले पनि भनेका छन्, त्यो सबै रेकर्डेड छ है। होइन, हामीले त भनेको थिएनौँ भन्न अब मिल्दैन है। यसले चाहिँ गोर्खा कम्युनिटी, अहिले जो गोर्खालीहरू अहिले विभिन्न ठाउँमा आएर बसेका छन्, त्यहाँ गोर्खालीहरूको then, उनीहरूको स्ट्रेन्थ, शक्ति, कम्युनिटीमा जुन उनीहरू मिलेर बसेका छन्, जुन उनीहरूले कन्ट्रिब्युट गरेको छ, त्यसलाई पनि सरकार र विभिन्न पार्टीका सांसदहरूले एकदम सूक्ष्म तरिकाले वाच गरिरहेछन् र एप्रिसिएट गरेका छन् कि उनीहरूले ओ गोर्खालीको चाहिँ यस्तो रहेछ कम्युनिटी, यिनीहरूले चाहिँ राम्रोसँग यिनीहरू बसेको छन् भन्ने उनीहरूलाई त्यो आभास भएको छ। अब सरकार बिचमा जुन वार्ता अस्ति पनि भयो, हाम्रो परराष्ट्र मन्त्री ले जुम मिटिङमा कुरा गर्नुभयो। त्यस पश्चात यिनीहरूले सरकार, नेपाल सरकारसँग र गोर्खालीसँग बाइल्याटरल भनेको दुई पक्षीय है, अब यो त्रिपक्षीयको कुरा आएन यहाँ, दुई पक्षीय कुराहरू अब कसरी बढाउने, कुन मात्रामा बढाउने भन्ने कुरामा यिनीहरू होमवर्क गर्न थालिसकेका छन्। गोराले उनीहरू एकदमै अब यो क्षेत्रमा कुरा गर्ने, अब किनभने अब उम्केर भाग्न सक्ने उपाय भएन है, चारैतिरबाट यिनीहरू घेराबन्दीमा परे। नेपाल सरकारले त्यत्तिकै प्रेसर हाल्यो, हाम्रो सर्वोच्च अदालतले त्यत्तिकै प्रेसर हाल्यो। यिनीहरूले हाम्रो सर्वोच्च अदालतलाई को कुरालाई मान्नुपर्छ भन्ने त छैन परमादेशलाई, तर यस्तो कानुन मान्ने डेमोक्रेटिक देश ब्रिटेनले नेपालको सर्वोच्च अदालतको कानुनलाई लत्यायो, मानेन भन्दाखेरि यिनीहरूको कति नाक काटिन्छ होला, तपाईँहरूले आफै कुरा बुझ्नुहुन्छ है। त्यसले गर्दा त्यो बारेमा पनि हामी विचार विमर्श गर्दैछौँ भनेर भनेकै छ अस्ति चाहिँ भेटरन्स मिनिस्टरले होइन, सर्वोच्च अदालतको पनि। त्यसले गर्दा चारैतिरबाट यिनीहरू घेरामा परे। अब आर्म फोर्सेस कोभनेन्ट जुन प्रतिबद्धता जनाएको छ त्यसले त यिनीहरू झन् फस्दै गए के गोर्खालीको केसमा। र अब मैले यहाँहरूलाई भने अब यो जति पनि कुराहरू छ यसबाट रियलिस्टिक आउटकम चाहिँ के आउन सक्छ त? जस्तै सरकारसँगको वार्ता, अहिले G10 को वार्ता, अनि आर्म फोर्सेस कोभनेन्टलाई पनि यिनीहरूले चाहिँ वाच गरिरहेछ। ल हामीले त यसो भनिसक्यौँ, अब गोर्खालीले छोड्दैन, भोलि कानुनी रूपमा पनि हामी खत्तम हुन्छौँ भन्ने कुरा यिनीहरूले सबै बुझिसके अघि। अब केमा छ भने अफोर्डेबल सल्युसन यिनीहरूले हेरिरहेछ र सबैभन्दा पाउन सक्ने भनेको चाहिँ अफोर्डेबल सल्युसन हो है। प्रोपोर्सनल पेन्सन रेकग्निसन एउटा भइगयो, हामीले जुन माग राखेका छौँ, र अर्को चाहिँ एकचोटि लम्प सम, एक ढिक्का पैसा, अहिलेसम्म जुन भेदभाव भयो त्यसलाई चाहिँ मध्यनजर गरेर गोर्खालीलाई ठुलो घाटा भयो भनेर one off tax free payment है, ट्याक्स तिर्न नपर्ने गरेर एक मुष्ट पैसा दिने, त्यो अर्को पोसिबिलिटी छ है। त्यो चाहिँ विडोजलाई पनि लागू छ, लोग्नेहरू मरेर गए पनि। अर्को छ एडिसनल वेलफेयर सपोर्ट। अब हामीले चाहिँ युकेको NHS जस्तै हुनुपर्छ नेपालमा पनि भन्ने मागहरू छ, त्यस्तै यहाँ अब त्यो वेलफेयर अपलिफ्टमेन्ट, वेलफेयर सपोर्ट चाहिँ रिभ्यू गर्दाखेरि त्यहाँ पनि धेरै कुराहरू अब आउँछ। अहिले पनि वेलफेयर त धेरै राम्रो भइसकेको छ, मैले यो बारेमा धेरैचोटि तपाईँहरूलाई भनिसकेँ। मलाई लाग्छ नेपाल युकेको भन्दा राम्रो छ यहाँ अहिले अघि, तर अझ राम्रो भएको हामीलाई त्यो राम्रो हुन्छ है। र यो चाहिँ मेडिकली डिस्चार्ज मान्छेहरूलाई पनि लागू छ, उनीहरूको पनि चाहिँ वेलफेयर सम्बन्धी धेरै कुराहरू आउँछन्। अब यसमा एउटा फाइनल कुरा हामीले के पनि बुझ्नुपर्छ भने अहिलेको जुन वातावरण छ, अघि एकातिर क्याम्पेन गरिरहेको, पहिला भोक हडताल पनि गरियो, अर्को यता सरकार टु सरकार अहिले कुरा पनि भयो, मिटिङ भयो, यी सबै कुराले चाहिँ के भइरहेछ भने पार्लियामेन्ट्री इन्ट्रेस्टलाई बचाइराखेको छ। भन्नाले पार्लियामेन्ट, संसद, युकेको सदनमा यो कुरा जिउँदो नै भइराखेको छ, यो मरेर गएको छैन। यो साह्रै राम्रो कुरा हो। यसले सधैँ एउटा ठाउँ पाइराखेको छ, कसै न कसैले गोर्खाको बारेमा बोलिराखेको हुन्छ है। अब एक्टिभ युके नेपाल डायलग मैले अघि भने, अहिले तत्काल के भइरहेछ, नेपाल सरकार र युके सरकार बीच एक्टिभ डायलग, जसमा गोर्खालीहरू पनि एउटा पार्ट भएर भाग लिएका छन् है। यो पनि असाध्यै राम्रो एउटा डेभलपमेन्ट छ। अब recognition of the Armed Forces Covenant, अब यो जुन आर्म फोर्सेस कोभनेन्ट जुन यो प्रतिबद्धता सरकारले गर्यो, यसलाई सरकार सबै पार्टीले चाहिँ यसलाई कानुनी रूप दिएको र यसलाई मान्यता दिएको, यो अर्को एउटा राम्रो पाटो भयो। अहिलेको जुन ब्रिटिस सरकार छ उनीहरूले गोर्खालीहरूसँग अब इङ्गेज हुनु थाले है। हुन त अब मिटिङहरू कहिलेकाहीँ पर पर सार्थे, तर अब अहिले हाम्रो मन्त्री स्तरीय वार्ता भएपछि अहिले उनीहरूले पनि अब।
अब इङ्गेज हुनु थाल्नुपर्छ, अब हामी उम्किन सक्दैनौँ भन्ने कुराहरू उनीहरूले बुझेका छन् है। र अर्को चाहिँ के छ भने जुन प्री 1997 का लाउरेहरू हुनुहुन्छ, गोर्खालीहरू, भूपू गोर्खाहरू, उहाँहरूको उमेर अब धेरै चिन्ताजनक भइसक्यो। यो कुरा अब ब्रिटिस सरकारले पनि बुझेको छ, नेपाल सरकारले पनि बुझेको छ, गोर्खालीले पनि बुझेको छ। त्यसले गर्दा अब छिटोभन्दा छिटो उहाँहरू जिउँदो हुँदाहुँदै उहाँहरूको जिन्दगानीमै उहाँहरूले केही पाउनु पर्यो। उहाँहरू बितेर गएर दिएर खासै केही पनि फरक हुँदैन। र मैले अघि भने तपाईँहरूलाई, अब यो 2026, 2026मा आर्म फोर्सेस कोभेनेन्टले कुन कुन एरियामा आफ्नो हात हाँगा फैलाएर त्यसलाई चाहिँ सर्भिस पर्सनलको लागि त्यहाँ दह्रो एउटा कानुनी यसले खेल खेल्छ भन्ने एउटा इमिग्रेसन, अब इमिग्रेसन अलिक राम्रो सजिलो हुनसक्छ, citizenship, pension, welfare benefit, social care, personal taxation, service compensation र ट्रान्सपोर्टेसन, यी कुराहरूमा पनि अब आर्म फोर्सेस कोभेनेन्टले चाहिँ लाई चाहिँ एक्सेस दिएर त्यो सबै कुरा आफ्नो चाहिँ ग्रिपमा ल्याउँदैछ सर्भिस पर्सनलको लागि है। अब यो 2006मा आर्म फोर्सेस कोभेनेन्ट आइसकेपछि के गोर्खालीहरूले साह्रै भएन भने अझ स्ट्रङ लिगल च्यालेन्ज ल्याउन सक्छ भन्ने कुरा पनि हामीलाई आउँछ। अफकोर्स अब झन् बलियोसँग यदि भर्सक कानुनी रूपमा लडाइँ लड्न नपरोस्, तर यदि अब चाहिँ लडाइँ लड्नै पर्यो भने आर्म फोर्सेस कोभेनेन्टले गर्दाखेरि यहाँ धेरै कुराहरू बाहिर निस्किन्छ है। यो के भन्छ तपाईँको, जस्तै मिनिस्ट्री अफ डिफेन्सले आर्म फोर्सेस कोभेनेन्टमा लेखिएका कुराहरू राम्रोसँग विचार गर्यो कि गरेन, त्यसलाई राम्रो कन्सिडर गर्यो कि गरेन भन्ने कुरा आउँछ। प्री 1997 गोर्खालीहरूको स्थितिलाई राम्रो मध्यनजर गरेर उनीहरूलाई भएको पिरमार्काहरू राम्रो बुझ्यो कि बुझेन भन्ने कुराहरूको आउँछ। र सेटलमेन्ट युकेमा के साह्रो गाह्रो भइरहेछ गोर्खालीलाई, उनीहरू त आर्म फोर्सेसको मेम्बर हो, त्यसले गर्दा त्यसबारेमा पनि सरकार अथवा होम अफिस सचेत छ कि छैन, होइन? त्यसले गर्दाखेरि यी सब कुराहरूले चाहिँ डिसएडभान्टेज हुनु हुँदैन, किनभने सरकारले नै आर्म फोर्सेस कोभेनेन्टमा लेखिसकेको छ। ओके, त्यसले गर्दाखेरि अब एउटा कुरा हामीले के याद गर्नु पर्यो भने यो आर्म फोर्सेस कोभेनेन्ट चाहिँ लिगली अब रेकग्नाइज हुँदैछ। यो 2006मा यसको ठुलो चाहिँ हाँगाबिना फैलिँदैछ र विभिन्न क्षेत्रमा यसले आर्म फोर्सेसको मेम्बर्सहरूको लागि यसले काम गर्नेवाला छ। सो अहिले हामी तुरुन्तै आर्म फोर्सेस कोभेनेन्टको मैले यो खालि एउटा ब्याकग्राउन्डमा जानकारी मात्र दिइरहेको, यस्तो पनि छ है बाटो अब भनेर। अघि अहिलेको लागि हामी केमा विश्वास राखौँ भने नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा जुन अस्ति वार्ता भयो, उच्च स्तरीय वार्ता, त्यसको बावजुदमा अब यो जुलाईको पहिलो दोस्रो हप्ता कहिले जुन फेरि हाम्रो गोर्खालीहरू र नेपाल सरकारसँग मिटिङ हुन्छ, त्यसमै यो कुरा टुङ्गियोस्। अब धेरै झमेला हामीले गर्न नपरोस्। पेन्सनदेखि लिएर भत्ता चाहिँ तपाईँको वेलफेयर सबै कुरा यसमा सर्ट आउट होस् है, त्यो नै राम्रो कुरा हो। तर यदि फेरि गोराले आनाकानी गर्यो, गोर्खालीलाई पेलेरै लान्छु भन्ने सोच्यो भने अब उनीहरूको पनि खैरियत छैन। त्यो कुरा गोराले राम्रो बुझेको छ। ल, मैले आज यति जानकारी यहाँहरूलाई दिएँ। यहाँहरूले पनि हेर्नुहोला, पढ्नुहोस्। सबै कुरा हामीले, म सधैँ भन्छु, थाहा पाइराख्नुपर्छ। आर्म फोर्सेस कोभेनेन्ट के हो, यसमा के के छ, को को पर्छ, यसले के के चाहिँ सहुलियत दिएको छ, यस्तो कुराहरू तपाईँहरूले पनि जानिराख्नुभयो भने असाध्य राम्रो हुन्छ है त। ल, यति भनेर म आज फेरि यहीँ अन्त गर्दैछु। अर्को हप्ता फेरि अर्को विषयवस्तु लिएर कुरा गर्नेछौँ। आजको लागि म दीपक मास्केलाई बिदा दिनुहोस्। नमस्ते।